चिन्डो लगाएर
चिन्डो होइन हौ, वा भम वा भम।
हेलो साथीहरू, नमस्ते अनि झोरा, स्वागत छ बीसी भ्लगमा। आज चाहिँ त्यहाँ माथि आश्रममा श्रमदान गर्नु जानु आँटेको, त्यहाँ ढुङ्गा बोक्नु पर्ने छ अरे है। र आज चाहिँ एकदम टन्टलापुर घाम लागिरहेछ एकदम, त्यही भएर मैले यो क्याप अनि कालो चस्मा लगाएको। अब म श्रमदानतर्फ जाँदैछु, तपाईँहरूलाई पनि म त्यतैतर्फ लान्छु है त। जाने अब म मेरो घरदेखि अब निस्केँ। यो चाहिँ मेरो सानो घर, पुरानो घर छ, यस्तो छ मेरो घर। आज चाहिँ धेरै घाम लागेको छ, गर्मी छ। यता चाहिँ पत्रङबारी जान्छ, पत्रङबारी हुँदै पाँचकन्या मन्दिर पनि पुगिन्छ। त्यहाँदेखि सिरीगाउँ, हर्दिया, दानाबारी पनि पुगिन्छ। यहाँदेखि यो गो ग्ल्याम्पिङको यहाँ बोर्ड राखेको छ, यता जाने हो हामी। यता चाहिँ हामी विजय चर्च हुँदै हामी माथि जान्छौँ। चर्चभन्दा अलि माथि छ बाँसघारीदेखि अलि माथितिर छ आश्रम। त्यहाँ आज ढुङ्गा बोक्नु पर्ने अरे, त्यही भएर ढुङ्गा बोक्नु गएको साथीहरू। घाम यस्तो छ। अबको भिडियो चाहिँ म तपाईँहरूलाई उहीँ पुगेपछि देखाउँछु। साथीहरू, म आश्रममा आइपुग्नु आँटेँ। आश्रमको मुनि यता चाहिँ हाम्रो उद्धव राईको चाहिँ घर, नयाँ घर बन्दै रहेछ। एकचोटि हेरौँ है त। घर त राम्रो छ साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो यो घरको डिजाइन? होइन के हो, मिस्त्रीहरू आउने यति बेलै हो? नजिकै रहेछ र पो, जहिले पनि स्कुटी चाहिँ घरमै देख्छु, लिएर आउनु पर्थ्यो नि। तेल किन्ने पैसा यहाँदेखि आइहाल्छ नि, झ्याप झ्यापी। जाली लाउने काम भइरहेको छ। ल धमाधम। ओफे, यो ढुङ्गा दिनुपर्ने। ल है ल है ल है साथीहरू, ल धमाधम
बोलबमपट्टिबाट यता यतै
बोल।
लुएन फेरि। हाम्रो भेना खै ढुङ्गा दिउँ
ल ल
अब
होइन, भिडियो गर्नु परेन, कहाँ ढुङ्गा दिएर हुन्छ।
है यताबाट
ल है। अब के गर्नु, बर्खामा यो बाटो अवरुद्ध हुन्छ। यो यस्तो यो भिर भएकोले गर्दा बर्खा लाग्यो कि यो भिर झरिहाल्छ अनि बाटै बन्द।
भिर झरिहाल्छ यो भिरको लागि।
भिरको लागि ल यहाँ त ढुङ्गा फाल्नु पर्ने छ निकै माथि। यहाँ त बास्केटबल भलिबल खेल्नेहरू पो चाहिने रहेछ त हौ। फुत्त फुत्त फ्याँक्थे क्या।
बास्केटबल भलिबल फुटबल खेल्ने चाहिँ हुँदैन है फेरि।
फुटबल खेल्ने त हुँदैन, बास्केटबल र भलिबल खेल्ने। ल रेस्ट एकछिन, पानी खाने, हावा खाने, पानी खाने।
भेना पानी खाने रहेछ यहाँ एकछिन।
एकछिन। अब यो ढुङ्गाको काम हो, दुई चारवटा फ्याँकेपछि स्याहाँ स्याहाँ भइहाल्छ।
मनुखेहरू गरिहाल्छ।
हो।
उता भित्ताको न खिच्नु साटो लागेन ट्याक
चिसो छ र म पिउँछु पानी त।
पानी चाहिँ राति बिसागला बिसामा चाहिँ
ए यत्तिको के चिसो, अहिले त्यतिकै चिसो हुन्छ।
यता त घर पस्यो भन्नु लाग्छ त।
भाइ ल्याउँ
माछा कि
चिसो माछा होला, तिन पाने रहेछ कटुवा, त्यही पनि। उहिलेको कथा सुन्नुपर्छ यहाँ रेकर्ड गर्नु।
अनि स्याउलीको बुट्टा मुनि गोटी खेल्यो, रमाइलो थियो त्यतिखेर।
रमाइलो थियो
त्यो त्यत्रो ठुलो रुख पनि चढ्नु सक्नुहुन्थ्यो त।
होइन, झरेको क्या चढ्न त ढुङ्गाले
ए ढुङ्गाले गुन्नुनु हानिहाल्यो।
आँप के
त्यत्तिकै। अनि बिहान गयो, सानो थिएन नि रुख पनि फेरि।
ठुलो थियो
आम्मामा कत्रो ठाउँ एउटै रुखले जम्मै थियो।
झ्याम्मै थियो,
त्यो समयमा फेरि भोक पनि लाग्नै हो।
फेरि बहेर जताततै।
स्कुल जाँदाखेरि त झन् आमामा काँचै।
मिठो नि।
अहिले पनि त केटाकेटीले यत्रो यत्रो हुँदै साफ साफ बनाइहाल्यो त त्यो हाम्रो घरमाथितिर झ्यासको साफ।
ए हो र, पहिला छैन नि त, उहिले त पाकेकै खाँदैन थियो, जताततै बयर हुन्थ्यो।
अहिले त पाक्नै पाएन।
अनि पानी खाने लागेन कि बमधारा कि त पर निर्मलै भित्ता, त्यति नै थियो पानी।
निर्मले खती धारा पनि जान्थ्यो।
पानी मिठो हौ नि, खत्री धारा बम धाराको।
बम धारा र खत्री धारा त पानी मिठो।
पानी मिठो एकदम चिसो।
त्यो बजारतिरको मान्छेहरू त्यो
प्रायः जसो चाहिँ बमधारै।
अनि हाम्रो यता
माछालाई त्यो उताको पानी हाल्दैन नि त, यहीँको पानी बोकेर
अनि बसन्तटारमा त्यतिखेर उनै पानी थिएन नि त,
ए यताको?
उताको त्यो पोटास सोटास हालेको हुन्छ नि त, उतादेखि धारामा आउने पानीमा पोटास हालेको हुन्छ नि त, अनि
यहाँ माथि बोक्सीखोलाको मात्रै सानो पानी थियो अनि नपुग्ने। अनि बेलुका भएपछि खालि नुहाउनु
ए
सूर्य धारा हो।
पोटासले माछा मर्दो रहेछ भन्नाले अब
चाहिँ पारी जानु पर्थ्यो काठको धारामा।
ए दिनभरि
रोगी हुँदो रहेछ।
जरुवा पानी खोजेर
जरुवा पानी यतै बोकेरै लगेर लाउँछ नि।
कोप्चे गयो कटेत मार्नु, अनि बेलुका आयो नुहायो।
शनिबार चाहिँ फिल्म हेर्नु है।
शनिबार फिल्म
त्यो पनि त्यो
सयन्सा हेरेको थाहा छ होइन, झन्डै खोलाले बगाएको
त्यतिखेर कन्सेसन त दुई सो मात्रै दिन्थ्यो होइन, मर्निङ र
होइन त्यतिखेर।
बर्को फेददेखि माथिबाट तरेको झन्डै खोलाले
दिनैभरि दिन्थ्यो र बेलुका दिँदैन थियो।
शनिबार चाहिँ 3 फेर हुन्थ्यो।
बालुवा खाँदै।
शनिबार त झन् चार खेप पो हुन्छ त बिहान।
बिहान बिहान र दिउँसोको चाहिँ कन्सेसन हुन्थ्यो।
कन्सेसन हुन्थ्यो, बेलुका त कन्सेसन हुन्न थियो नि।
3 बजेदेखिको त फेरि फुल
फुलै लिन्थ्यो।
भोलि
शनिबार।
शनिबार
मैले त कति 50 पैसामा हेर्थेँ
फिल्म पनि थोरै हेरिने हो,
अहिले उहिले यस्तो थिएन, त्यही फिल्म थियो, त्यही हेर्नु
थर्डमा, त्यही थर्ड।
त्यही फिल्म।
जान्थ्यो। अब अहिले हात हातमा टिभी आएपछि धेरै कम भयो, मोबाइल आएपछि त बन्दै भइगयो।
अहिले त हात
बन्दै गयो।
अहिले त हलहरू त केही न केही
होइन जान्छन् जोडीहरू जान्छन्, अब
होइन नि त्यो अहिले त्यो हामीले पहिले हेर्ने हलहरूमा त जाँदैन नि त।
तल गोर्खा
तल गोर्खामा तल अहिले
गोर्खामा अहिले छ।
गणेश टाकी चाहिँ चल्दैछ अलिअलि।
अहिले त त्यो अस्ति उयो दयाहाङको हेर्नु गएको रिङ्गटा पो चल्यो हौ त्यो ठुलो पर्दामा क्या, रिङ्गटा लागेर।
ए
कहाँ गणेश टाकिजमा
होइन तल उसमा
अहिले त टिकट कसरी छ अहिले?
तल
गोर्खामा
टिकट
200 खै कति पो भन्यो।
260, 50,
त्यस्तै होला।
अनि हामीले 3 रुपियाँदेखि हेरेको अनि
50 60।
मैले 8 आनादेखि हेरेको।
होइन, 3 रुपियाँको फिल्म 200 कति पुगेर
8 आना
तल त आजकल त्यस्तो माथि जस्तो पङ्खा सङ्खा होइन नि, एसीवाला।
एसी
ए अहिले
एसी तर अगाडि निकै ग्याप छोडेको छ। पहिले त अब उहीँ पर्दाकै छेउमा नि 8 आना तिरेर होइन सुतेर हेऱ्यो, बाङ्गो देख्थ्यो यस्तो यस्तो हिरो हिरोनी त।
होइन, बाङ्गो देखिन चाहिँ साइडबाट, बिचबाट चाहिँ बाङ्गो देखिँदैन।
यसो हेर्दा
साइडबाट चाहिँ आमा छोटो अनुहार पनि यति लामो देखिने है।
होइन, रमाइलो गर्ने ठाउँै त्यही थियो नि त।
त्यही थियो, अब अरू थिएन।
अहिले त रमाइलो थिएन।
यस्तो पार्क सार्क थिएन अब।
अहिले त त्यही हो।
अनि ए कुन चाहिँ केटीहरूलाई मनपर्छ उसलाई चाहिँ पोस्टकार्ड किन्यो, रुमाल किनिदियो है।
ए
पोस्टकार्डको जमाना थियो नि त।
नाम साम लेख्यो है।
नाम साम लेख्यो पछाडिपट्टि। अनि
त्यो नि अब हिरोको फेरि है, केटीहरूलाई चाहिँ हिरोको फोटो, केटीहरूले चाहिँ फेरि हिरोनीको फोटो पठाउँथ्यो।
फेरि हिरोको यो फोटोहरू जस्तो फोटो साटोसाट हुन्थ्यो। अनि रुमालहरू, औँठी, अनि अलिक पछि चाहिँ अलिक औँठी पनि आउनु थाल्यो।
ल खाउँ है, चिसो खाउँ अब ढुङ्गा बोक्दा बोक्दा।
सरी, यो तपाईँहरूको फेसबुकबाट पनि टोटल लाइभ हान्नुहोस् है, तपाईँले गरेको परिश्रम त देख्नु पर्यो नि सबैले, यी मान्छेहरू चाहिँ।
ए हुन्छ, हस् हजुर, हस् हजुर।
ट्याक्कै अँगालो मारेर ट्याक्कै क्या बोतलको
के गर्नु त, टुबोकेर आएको कि गोर्खा आएको टुबोको?
टुबरको क्या ट्याक्कै राखेर यस्तो
आमा भेना फेरि ऊ भिडियो गरिरहनु भएको थियो।
ए बियर त विदेशी भएन, चिन्डो चिन्डो लगाएर चिन्डो।
चिन्नु होइन हौ, वा भम वा भम।
चाहिँ हुनु पर्यो क्या।
ल अब हाम्रो खाजा खाने कार्यक्रम छ। चाउचाउ र अन्डा एकदम मजाले ढुङ्गा उचालेको चाहिँ थकाइ मेटियोस् भनेर अन्डा पनि आएको छ हामीलाई यो आश्रमबाट। ल अब चाहिँ हामी अब श्रमदान सकेर खाजा खाइयो। खाजा खाएर अब हामी घरतिर जाँदैछौँ। हाम्रो श्रमदानको टिम यहाँ छौँ हामी। खाजा अन्डा चाउमिन खाइयो, भुँडीले कलकत्ता देख्ने गरी त्यहाँदेखि चाहिँ अब हिँडेको लाग्यो है साथीहरू भन्दै आजको मेरो भिडियो यहीँ समाप्त हुन्छ। Okay, bye bye.